ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्ड दोहा नम्बर 267 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। जो सेवकु साहिबहि सँकोची, निज हित चाहे तासु मति पोची। सेवक हित साहिब सेवकाई, करै सकल सुख लोभ बिहाई। स्वारथु नाथ फिरें सबही का, किए रजाई कोटि बिधि नीका। यह स्वारथ परमारथ सारु, सकल सुकृत फल सुगति सिंगारु।
जो सेवक साहिबहि सँकोची, यस्तो सेवक जसले आफ्ना स्वामीलाई सङ्कोचमा पार्दछ, यानि कि अब म के गरौँ, यसो गरौँ कि नगरौँ भन्नेवाला सोच चिन्तामा जुन सेवकले पारिदिन्छ, निज हित चाहे अनि त्यसपछि यदि आफ्नो कल्याण चाहन्छ भने तासु मति पोची, त्यसको मति बुद्धि कस्तो हो, एकदमै निकृष्ट हो। यस्तो त निकृष्ट बुद्धिवाला यो रहेछ। सेवक हित साहिब सेवकाई, स्वामीको सेवामा नै सेवकको कल्याण हुन्छ। आफ्नो कल्याणले कल्याण हुने होइन। स्वामीको कल्याण गर्नेवाला कार्य गर्यो भने स्वयंको पनि कल्याण हुन्छ। करे सकल सुख लोभ बिहाई, त्यो सेवा पनि कस्तो होस्, सब सुखलाई त्याग गरेर, लोभलाई त्याग गरेर जसले गर्दछ त्यो नै श्रेष्ठ सेवक हो।
स्वारथु नाथ फिरे सबही का।
हे प्रभु, हे नाथ, अब हाम्रो स्वार्थ कस्तो छ? अब हामीहरूले त आफ्नो लाभ लिन खोज्यौँ, हालाकि सच्चा सेवकले त आफ्नो लोभ, आफ्नो सुखलाई हेर्नुपर्ने होइन।
तर हामी त सच्चावाला सेवक पनि भएनौँ, हाम्रो आफ्नो स्वार्थ छ। यो स्वार्थमा भनियो फिरे सबहीका, हजुरले फिर्ता अयोध्या गइदिएमा सबैका स्वार्थ, यसमा सबैको स्वार्थ छ। अनि किए रजाई, हजुरको कुनै जो रजाई भन्नाले आज्ञा जो भयो, कोटि विधि निका, हजुरको जस्तो आज्ञा हुन्छ करोडौं प्रकारले त्यो निको नै हुन्छ, कल्याण नै हुन्छ। यह स्वार्थ परमारथ सार, हजुरले फिर्ता गएमा सबैका लागि उपयुक्त हुन्छ। फेरि हजुरको जे आज्ञा छ त्यो सबैले मान्न तयार छन्, त्यो नै अन्तिममा राम्रो कल्याणकारी हुनेछ। यह स्वार्थ परमारथ सारु, यो स्वार्थको पनि सार हो, हाम्रो लौकिक सार पनि यही, परमार्थको पनि यही सार हो। सार माने अन्तिम फल। सकल सुकृत फल सुगति सिंगारु, सकल सुकृत सबै सुकृत माने पुण्यहरूको फल के हो? सुगति श्रृंगारु, शुभ गतिहरूको यो श्रृंगार हो। अब राम्रै भएमा हामीले राम्रा काम गर्यौं भने त्यसको परिणाममा पनि राम्रै भयो भने त्यो त कार्य आफै पुण्यदायक भइहाल्यो। कार्य हामीले पुण्यवाला गर्यौं र अन्तिममा त्यसको परिणति नराम्रो भयो भनेपछि त्यो त हितकारी भएन। त्यसैले हजुरको फिर्ती सवारी अवधमा होस् अनि हजुरको जे आज्ञा छ त्यो नै कल्याणकारी हुनेछ। स्वारथु नाथ फिरे सबही का, किए रजाई कोटि विधि नीका। यह स्वारथ परमारथ सारु, सकल सुकृत फल सुगति सिंगारु। देव एक बिनती सुनि मोरी, उचित होइ तस करब बहोरी। तिलक समाजु साजि सबु आना, करिय सुफल प्रभु जो मनुमाना। देव एक बिनती सुनि मोरी, हे देव हे स्वामी, एक बिनती, मेरो एक बिन्तीलाई हजुरले सुन्नुहोस्। सुनेर, सुनीको अर्थ भयो यो मैले भन्छु यो हजुरले सुन्नुहोस्। अनि त्यो सुनेपछि उचित होइ तस करब बहोरी, मेरो बिन्तीलाई सुनेपछि बहोरी फेरि त्यसपछि उचित होइ तस करब, जे उचित हुन्छ त्यस अनुरूप हजुरले गर्नुहोस्। अब यहाँ बिन्ती मेरो के हो? हामी त त्यहाँबाट यहाँ आउने बेलामा तिलक समाजु साजी सबु आना, प्रभु हामी त यो अभिषेकको सब सामान यहाँ लिएर आएका छौँ। हाम्रो मनमा त के छ भने हजुरको अभिषेक हो यहीँनिर अहिले बस। तिलक समाज, समाज त्यो सबै राज तिलकको सामग्री साजी सजाएर सबै कुराहरू आना लिएर आएका छौँ। करिय सुफल, अब मैले हजुरलाई बिन्ती चढाए तो मेरो यो बिन्तीलाई करिय सुफल, हजुरले सुफल गरिदिनुहोस्। प्रभु जो मनुमान, सुफल त गरिदिनुहोस्, त्यो त मेरो बिन्ती भयो, मेरो के हाम्रो बिन्ती भयो, हामी सबै यो सामग्री लिएर आएका छौँ। यदि जो मनुमाना, यदि हजुरको मनले यसो गर्न उपयुक्त हुन्छ भनेर मान्छ भने यो राजतिलकको सामग्री लिएर आएका छौँ। अहिले हजुरको यो तिलक हामी गर्नेवाला छौँ। देव एक बिनती सुनि मोरी, उचित होइ तस करब बहोरी। तिलक समाज साजि सबु आना, करिय सुफल प्रभु जौं मनु माना। सानुज पठइअ मोहि बन, कीजिय सबहि सनाथ। नतरु फेरिअहि बन्धु दोउ, नाथ चलो मैं साथ। एक बिन्ती प्रभु, एक त यहाँ हजुरको तिलक गरिदिनु, हजुरको मनले मान्छ भनेपछि त भइहाल्यो। सानुज पठइय मोहि बन, पहिले के गरिदिनुस्? सानुज पठइय स अनुज, अनुजका साथमा, कान्छा भाइका साथमा मोहि वन, मलाई वन पठाइदिनुहोस्। अनि कान्छा भाइ भन्नाले शत्रुघ्नका साथमा, शत्रुघ्न र म वनमा जान्छौँ। कीजिए सबही सनाथ, हजुरले अयोध्या फिर्ता गएर सबैलाई सनाथ गरिदिनुहोस्। यो त एक मार्ग भयो। नतरु यदि हजुरले फिर्ता जान नमानेमा, यदि हजुर अयोध्या फिर्ता जाने इच्छा हजुरले नगरेमा, फेरि अहि बन्धु दोउ, दुई भाइलाई फिर्ता अयोध्या पठाइदिनुहोस्। नाथ चलौँ मैं साथ, हजुरका साथमा म वन जान तयार छु। म त कुनै पनि हालतमा अयोध्या फिर्ता जाने मनमा छैन। या त मलाई शत्रुघ्नका साथमा वनमा पठाइदिनुहोस्, हजुर अयोध्या फिर्ता जानुहोस्। हजुरले जान नचाहेमा हजुरका साथमा म जान्छु। लक्ष्मण र शत्रुघ्न दुई भाइलाई फिर्ता अयोध्यामा पठाइदिनुहोस्। सानुज पठइय मोहि बन, कीजिय सबहि सनाथ। नतरु फेरि अहि बन्धु दोउ, नाथ चलो मैं साथ। नतरु जाहि बन तीनि भाई, बहुरिय सीय सहित रघुराई। जेहि विधि प्रभु प्रसन्न मन होई, करुणा सागर कीजिय सोई। एक बिन्ती मेरो अझ पनि छ प्रभु। अब अलग अलग विकल्पका रूपमा ये भए, शत्रुघ्न र म वन जाउँ एक, या म हजुरका साथमा वन जान्छु। अर्को विकल्प यस्तो छ, हजुर तीनजना वनमा आउनु भएको छ, राम, लक्ष्मण, सीताजी। अब यो यसो गरौँ, हामी तीन भाइ वनमा जाउँ, हजुर सीताजीलाई लिएर अयोध्यामा फर्कनुहोस्, हामी तीनै जान्छौँ। नतरु यदि त्यसो होइन भने नतरु जाहि वन तीनि भाइ, हामी तीनैजना वनमा जान तयार छौँ। बहुरिया फर्कनुहोस्, सिया सहित रघुराई, सीताजीका साथमा हे श्री राम हजुर फर्कनुहोस्। अब ये अनेक विधि हामीले बतायौँ। जेहि विधि प्रभु प्रसन्न मन होई। जुन प्रकारले हजुरको मन प्रसन्न हुन्छ, करुणा सागर, हजुर त कृपालु हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ, कीजिए सोई, त्यही हजुरले गरिबक्सियो। नतरु जाहि बन तीनिउ भाई, बहुरिअ सीय सहित रघुराई। जेहि विधि प्रभु प्रसन्न मन होई, करुणा सागर कीजिय सोई। देव दीन्ह सबु मोहि अभारु, मोरे नीति न धर्म विचारु। कहूँ बचन सब स्वारथ हेतु, रहत न आरत कै चित चेतु। देव दीन्ह सबु मोहि अभारु। हे देव, हे स्वामी, सबु दीन मोहि अभारु, हजुरले त सबै भार ममा राख्नु भएको छ। मोरे नीति न धर्म विचार, जम्मा जिम्मेवारी मलाई हजुरले दिनुभयो, तर मोरे मलाई कस्तो छ, नीति न धर्म विचारो, न म नीति जान्दछु न मलाई कुनै धर्मको विचार छ। कहु वचन सब स्वार्थ हेतु। हामीले कस्ता वचन भन्छौँ? सब स्वार्थ हेतु, सबै स्वार्थका लागि नै सबै कुरा भनिरहेको छु। रहत न आरत कैचित चेतु। रहत न आरत, आर्त माने जो भित्रबाट दुखी छ मानिस, कैचित चेतु, जो आर्त व्यक्ति छ, आर्त व्यक्तिको सही र गलत भन्नेवाला निर्णय गर्ने कुनै विवेकभित्र रहँदैन। किन? ऊ आफ्नै दुःखमा दुखी भएको हुन्छ। उसको लक्ष्य के हुन्छ? मेरो दुःख जसरी पनि टरोस्, मेरो दुःख हटोस्, बस। यसका लागि राम्रो गर्नु छ कि काम नराम्रो गर्नु छ, त्यसको ध्यानै रहँदैन, विवेकबाट रहित भइसकेको हुन्छ। तद हजुरले यो सबै निर्णय गर्नुहोस्। हामी त आर्त आफ्नै लागि मात्रै सोच्छौँ महाराज। हजुरले अयोध्या फिर्ता आइदिएमा धेरै हामी सुखी हुने थियौँ। सबै प्रजा यही हामी आर्तको आरती छ। देव दीन सबु मोहि अभारु, मोरे नीति न धर्म विचारु। कहु वचन सब स्वार्थ हेतु, रहत न आरत कैचित चेतु। उतरु देई सुनि स्वामी रजाई, सो सेवकु लखि लाज लजाई। अस मैं अवगुण उदधि अगाधु, स्वामी स्नेह सराहत साधु। उतरु देई सुनि स्वामी रजाई। यो उत्तर मैले किन दिइरहेको छु? उत्तर देई, म उत्तर दिइरहेको छु। के कारणले? सुनि स्वामी रजाई, हजुरको आज्ञा भयो, भरत तिम्रो मनमा के छ आफ्नो चित्त खोलेर कुरा गर। यही कुरा गरिरहेको छु। हजुरको आज्ञाका कारणले मैले यी उत्तरहरू दिइरहेको छु।
सो सेवकु लखि लाज लजाई।
आफ्ना स्वामीलाई उत्तर दिनेवाला सेवकलाई देखेर त, लखी देखेर त लाज लजाई, लाजलाई पनि लाज आउला। म त यस्तो सेवक परे, लाजले पनि लाज मान्ने अवस्था हुन्छ। आफ्ना स्वामीलाई उत्तर दिनेवाला सेवकलाई देखेपछि असमय यस प्रकारको म प्रभु
अवगुण उदधि अगाधो।
अवगुण उदधि, अवगुणको म सागर हुँ। जस्तै हजुर गुणका सागर, म अवगुणको सागर। अवगुणको सागर पनि कति अगाध हो, एकदम अगाध, गहिरोसम्म मेरा अवगुण भित्रैसम्म रची बसेका छन्।
स्वामी स्नेह सराहत साधु।
यस्तो म त अवगुणी छु, म अवगुणी भएको यसको सागर छु, त्यो पनि गहिरो सागर। तर हजुरले स्नेह सराहत, मेरै प्रेमलाई सराहना गर्नुभएको छ। के भनेर? साधु सराहत, मलाई साधु साधु भनेर हजुरले सराहना गर्नुभएको छ। साधुको अर्थ के हो? सज्जन, मेरो समर्थन छ, ठिक छ भन्नु खोजिएको। त यसमा हजुर जस्तो अरू को भेटिन्छ र?
उतरु देई सुनि स्वामी रजाई, सो सेवकु लखि लाज लजाई। असमय अवगुण उदधि अगाधु, स्वामी स्नेह सराहत साधु। अब कृपाल मोहि सो मत भावा, सकुच स्वामी मन जाइन पावा। प्रभु पद शपथ कहूँ सती भाउ, जगमंगल हित एक उपाउ।
अब कृपाल मोहि, कृपाल, हे कृपालु, हे परमात्मा, अब मोहि सो मत भावा। अब मोहि, अब त मलाई, सो मत जो मैले भने, सो मत भावा, मलाई त राम्रो लाग्दछ।
सकुच स्वामी मन जाइन पावा।
सकुच स्वामी मन, यदि स्वामीको मनमा सङ्कोच हुन्छ भने त यो गलतै भयो। यदि हजुरको मन सकुच जाइन पावा, यदि सङ्कोच हुँदैन भने मेरो मतलाई हजुरले स्वीकार गरिदिनुहोस्।
प्रभु पद शपथ,
हे प्रभु हजुरका चरणको शपथ छ।
कहूँ सती भाव,
म सत्य भावनाले यो भनिरहेको छु।
जगमंगल,
यसबाट सारा संसारको कल्याण हुनेछ।
हित एक उपाय,
यो कल्याण हुनेवाला यही एक उपाय छ, अरू कुनै उपाय छैन।
अब कृपाल मोहि सो मत भावा, सकुच स्वामी मन जाइन पावा। प्रभु पद शपथ कहूँ सती भाव, जगमंगल हित एक उपाय। प्रभु प्रसन्न मन सकुच तजी, जो जेहि आयसु देव।
सो सिर धरि धरि करहि सबु, मिटे अनट अवरेव।
प्रभु प्रसन्न, हे प्रभु हजुर प्रसन्न हुनुहोस्। प्रसन्न मनका साथमा सकुच त्यजी, संकोचको हजुरले त्याग गरिदिनुहोस्। संकोच त्याग गरेर जो जेही आयसु देव, अब हजुरले जो जसी आयसु, जे जस्तो आज्ञा हजुरले दिनुहुन्छ, सो शिरधरी, त्यसलाई म आफ्ना शिरोधार्य गर्नेछु, शिरमा पालन गर्नेछु। धरी करही सब, सबै काम मैले गर्नेछु। मिटिही अनट अवरेप, अनि यसबाट मिटिही अनट, यो सारा अहिलेसम्म भइरहेका नराम्रा कामहरू, उपद्रवहरू सबै मेटिनेछन्। अवरेव, यो उल्झन, यो अहिलेसम्मको यो पजल, यो अल्झिएको कुरा त्यसबाट सुल्झिनेछ। अनट माने उपद्रव, अवरेव माने उल्झनहरू, यी समस्याहरू सबै हल हुनेछन्। प्रभु प्रसन्न मन सकुच तजे, जो जेहि आयसु देव। सो सिर धरि धरि करहि सब, मिटे अनट अवरे। भरत बचन सुचि सुनि सुर हरषे, साधु सराही सुमन सुर बरसे। असमंजस बस अवध निवासी, प्रमुदित मन तापस बनवासी। भरत बचन सूची सुनि सुर हरसे।
पहिले प्रार्थना गर्नुभएको थियो भरतजीले कि हजुर अयोध्या फिर्ता सवारी हो, हामी वन जान्छौँ। यसमा त देवताहरू बडा चिन्तित भए। अब हजुरले आज्ञा गर्नुहोस्, त्यही अनुसारले हामी गर्छौँ भनेपछि भरत वचन सूची, भरतका कस्ता वचन? सूची पवित्र वचन, सुनि सुनेर को सुर हर्षे, देवताहरू बडा हर्षित भए। साधु सराही, साधु साधु भनेर, राम्रो राम्रो भनेर सराही, देवताहरूले सराहना गरे। गर्दै सुमन सुर बरसे, यी देवताहरूले सुमन बरसे, फुलको वर्षा गर्दा भए। असमञ्जस बस अवध निवासी। तर असमञ्जसमा को रहे? अयोध्याका जो नर नारीहरू साथमा आएका थिए उनीहरूलाई असमञ्जस भयो। के असमञ्जस भयो? पहिले त फिर्ता जाने हुन् कि भन्ने आशा थियो, अब अझ यही भरतजीले हजुरको जो आज्ञा भन्न थाल्नु भयो र अब यहीँ बस्ने हुन् कि क्या हो? असमञ्जस बस अवध निवासी। अनि अयोध्यावासी असमञ्जसमा परे। प्रमुदित मन तापस वनवासी, तपस्वीहरू वनवासीहरू आफ्ना मनमा बडा प्रसन्न भए। हामीलाई त सधैँ नित्य प्रभुको दर्शन हुने भयो। भरत वचन सूची सुनि सुर हरसे, साधु सराही सुमन सुर बरसे। असमञ्जस बस अवध निवासी, प्रमुदित मन तापस वनवासी। चुप ही रहे रघुनाथ संकोची, प्रभु गति देखी सभा सब सोच जनक दूत तेहि अवसर आए। मुनि वशिष्ठ सुनि बेगी बोलाए। चुप ही रहे रघुनाथ संकोची। श्री रामजीको स्वभाव आफ्नो कस्तो लजालु स्वभाव। संकोचको अर्थ के हो? लजालु, एकदमै ज्यादा बोलेर तुरन्त निर्णय नगरिहाल्ने, एकछिन रोकिने, आफू आफू भएर जबरजस्ती केही नबोल्ने स्वभावले संकोची श्री रामजी चुप ही रहे। थोडा देर मौन रहनुभयो। प्रभु गति देखी सभा सब सोच। अब प्रभुको स्थिति मौन, सभा सब सोची सोची सबै चिन्तित भए। सभामा बसेका सबै चिन्ता गर्न लागे, एकछिन त्यत्तिकै बसिरहे। यसै बीचमा जनक दूत तेहि अवसर आए। राजा जनकका दूत त्यहाँ सभामा उपस्थित भए। उनीहरूलाई देख्ने बित्तिकै मुनि वशिष्ठ सुनि बेगी बोलाए। मुनि वशिष्ठले उनीहरूलाई देखेपछि तुरन्त बोलाउनु भयो। चुप ही रहे रघुनाथ संकोची, प्रभु गति देखी सभा सब सोची। जनक दूत तेहि अवसर आए, मुनि वशिष्ठ सुनि बेगी बोलाए। करी प्रणाम तिन राम निहारे, बेसु देखी भए निपट दुखारे। दूतन मुनिवर बूझी बाता, कहूँ विदेह भूप कुशलाता। मुनि वशिष्ठले राजा जनकजीका जो दूत आएका थिए उनीहरूलाई देखेर जानकारी प्राप्त भएपछि भित्र बोलाउनु भयो। ती दूतहरूले आउन साथ सबैलाई प्रणाम गरे। प्रणाम गरेपछि उनीहरूको दृष्टि कहाँ गयो? श्री रामजीमा। श्री रामजीमा दृष्टि गयो, उनीहरूको चित्त बडा व्याकुल भयो। यो देख्न साथ गुरु वशिष्ठले सोध्नुभयो जनकजीको, राजा जनकको हाल के छ? कुरा घुमाउनु खोजेको। करी प्रणाम तिन्ह राम निहारे। ती दूतहरूले सबैलाई प्रणाम गरे। प्रणाम गरेपछि तिन उनीहरूले राम निहारे, श्री रामजीलाई निहारे, देखे। बेसुदेखि जो शरीरमा तापस वेश देखे, यो देखेपछि भए निपट दुखारे। निपटको अर्थ एकदमै ज्यादा दुखारे, दुखी भए। दूतन मुनिवर बुझी बाता। दूतहरूसँग मुनिवर वशिष्ठजीले सोध्नुभयो, कहु कि भन विदेह भूप कुशलाता। विदेह भूप राजा जनक के कुशल पूर्वक हुनुहुन्छ। दूतहरूले रामजीलाई देखे, रामजीलाई देखे त दूतहरूको मन ज्यादै व्याकुल भयो। अब ज्यादै व्याकुल भएका कारणले गुरु वशिष्ठले उनीहरूको मनलाई मोड्न राजा जनकतिर प्रश्न सोध्नुभयो। कहु, अब के सोध्नुभयो कि राजा जनक के कुशल पूर्वक हुनुहुन्छ, उहाँको कुशल के छ त्यो भन्नुहोस्। करी प्रणाम तिन्ह राम निहारे, भए निपट दुखारे। दूतन मुनिवर बूझी बाता। कहु विदेह भूप कुशलाता। सुनि सकुचाई नाई महि माथा। बोले चरबर जोरे हाथा। बोझब राउर सादर साई। कुशल हेतु सो भयउ गोसाई। सुनि सकुचाई नाई महि माथा। अब उनीहरूले श्री रामजीलाई देखे, श्री रामजीलाई देखेपछि दुखी भए, केही सोचिरहेका थिए, मनमा चिन्ता भइरहेको थियो। त्यसै बेला गुरु वशिष्ठले कुरा घुमाइदिनु भयो कि राजा जनकको हाल कस्तो छ भन्नु हो। सुनि सकुचाई, यो सुन्ने बित्तिकै मनमा अलि सङ्कोच भयो। नाई मही माथा, मही पृथ्वीमा माथा शिरले निहुरिएर प्रणाम गरेर बोले चरबर जोरे हाथा। बोले चरबर, चर सेवकहरूमा जो श्रेष्ठ ती दूतहरू आएका थिए, जोरे हाथा। बुझब राउर सादर स्वाई। साई सम्बोधन हो, हे स्वामी। राउरको अर्थ हो हजुरले, सादर बुझ हामी जस्तालाई पनि, एक दूतलाई पनि यसरी आदरका पूर्वक हजुरले सोध्नुभयो। कुशल हेतु सो भयउ गोसाई। यो हजुरले यो सोधिदिनु नै कुशल हेतु सो, यो कुशलको हेतु कारण सो, यो हजुरले यस प्रकार सोधिदिनु नै भयो गोसाई। हजुरले यति सोधिदिनु भयो, यही सब कुशल हो। भन्नु खोजेको के हो यसमा? अब अर्को भावमा जाने हो भने यसका अतिरिक्त अरू केही पनि कुशल छैन। यो भाव अन्तर्निहित छ, यो शब्द भनिएका छैनन्, तर भाव त्यही हो। हजुरले राम्ररी हामीलाई आदरपूर्वक सोधिदिनु हो, यही ठुलो कुशल हो, यसका अतिरिक्त कुशल केही पनि छैन। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। हजुरहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूलाई सादर प्रणाम। हजुरहरूको दिन शुभ रहोस्।